ड्युटी स्युटी भोलि गर न ड्युटी, तँलाई के को ड्युटी चाहियो?
मैले भिडियो देख्थ्यो।
मलाई पैसा त दिएको छैन, बुढीलाई छोराछोरीलाई पैसा चाहिएको छैन भने कुन चाहिँ ड्युटी?
भोलि पर्सि छोरा त मैले घाँटीतिर त कहिले न्याएँ।
मेरो घाँटी न्याकेको र छोराले निकालेको, छोरो उठेर मान्छे म अधिकारी भिनाजु बोलाउँ भन्दाखेरि फोन खोजेको, चुप लागेर सुत भनेको भनेर छोरालाई कराएको हो कि होइन? हँ, भएको कुरा पनि धेरै गर्नु बाँकी छ मैले त।
ल नभएको कति
मलाई धम्की दिने कि नदिने? यहाँ तपाईँ त आउनुहुन्छ होला नि नेपालमा, म त्यति बेला के गरौँ? मलाई धम्की दिने मान्छेलाई त्यति बेला के गरौँ म? ल भन्नु त।
धम्की के धम्की? मैले के धम्की गरेँ?
कान्छी श्रीमती बाटा बाटाबाट लगेर 6 वर्ष अगाडि त्यसरी चाहिँ अर्को घोरले छोरा जन्माउन लाउँदाखेरि कति अत्याचार भयो त्यो 16 वर्षको छोरालाई भन्नु त। अब फाइनल कुरा गर्नुहोस्, मसँग जिस्किराख्ने समय, मेरो तपाईँसँग जिस्किराख्ने समय पनि छैन, मसँग नजिस्किनुहोस्, श्रीमतीसँग बोल्नु।
सुन्नु
गरौँ, तपाईँसँग हामी जिस्किरहनु पनि बिरु लिम्बू सक्दैन, चाहदिनँ। तपाईँ जस्ता मान्छेसँग बिरु लिम्बू बोलिराख्नु पनि ठिक होइन। तपाईँले आफ्नो घर भाँड्नु भएको छ, तपाईँको घर बिग्रेको छ, कान्छी स्वास्नी ल्याउनु भएको छ, त्यो सबै रेकर्डहरू हामीसँग छ होइन। तपाईँको कान्छी श्रीमती देखेर आउने मान्छे पनि छन्। तपाईँका आमा बाउ, तपाईँका भाइ, तपाईँका आफ्ना आफन्त सबै बोलेका आन्द्रा भुँडी म बजाइदिन्छु, हेर्नु है। म त्यतिकै जाँदिनँ नि, बुढाबुढीको भिडियो खिच्नु त्यतिकै जाँदिनँ, कसैको भिडियो खिच्नु बिरु लिम्बू त्यतिकै जाँदैन, बुझ्नुभयो? म त्यतिकै गएको छैन, तपाईँका घरका कुरा मैले त्यतिकै ल्याएको होइन। तपाईँले कान्छी श्रीमती ल्याएका रेकर्डहरू तपाईँको श्रीमतीले देखाएपछि, भनेपछि, उजुरी गरेपछि हामी आएका हौँ। तपाईँको श्रीमतीसँग अब फाइनल कुरा गर्नुहोस्, मसँग जिस्किराख्ने समय, मेरो तपाईँसँग जिस्किराख्ने समय पनि छैन, मसँग नजिस्किनुहोस्, श्रीमतीसँग बोल्नु।
सुन्नु, मेरो दाइ हो कि भाइ हो? सुन्नु, अब एउटा कुरो सुन्नु, मरे
तपाईँलाई लाज लागेन? अघि लाज लागेन? तँ गएर बुढाबुढीको भिडियो खिच्ने, अरू ल्याउँदैनस् भन्ने लाज भएन? मलाई जस्तो जस्तो आउँछ त्यस्तै त्यस्तै खिच्छु म भिडियो। मलाई आउँछ, बोलाउँछन्, मलाई अनुरोध गर्छ, अनुरोध गरेपछि मलाई बोलाएर लान्छन्, निवेदन हाल्छन्, अनि आउँछन्, मलाई बोलाएपछि म जान्छु, त्यतिकै जान्छु म, मेरो चाहिँ काम हुँदैन। ल बोलौँ बुढीसँग, के के बोल्ने, फाइनल कुरा गरौँ। कविता फाइनल गर कुरा।
अब भन के गर्छस् मलाई?
म बुढीसँग म अब
तैँले स्वास्नी लिएर गएको छस्, दुनियाँलाई थाहा छ, भन अब म के गर्नु, के गर्छस् मलाई? मलाई फाइनल डिसिजन they. तँलाई जहिले जहिले तैँले रुँगेर बस्ने होइन, डिसिजन they, के गर्नुपर्ने मैले?
डिभोर्स मरे दिन्न होइन, म डिभोर्स मरे दिन्न।
तेरो स्वास्नी के गर्छस् अर्को?
अर्को स्वास्नी मसँग छँदा पनि छैन, डिभोर्स मरे दिन्न। तिमीलाई घरमा बस्दा मैले अस्ति नै भनेको छु, पैसा चाहिँदा म पैसा दिन्छु, पैसा तिमीले भन्दा म पठाइदिन्छु।
कहिले भनिस्, कहिले पठाइस् पैसा? कहिले पठाइस्, कहिले भनिस् पैसा? खै पैसा, खै पैसा, खै?
तैँले पनि भनेको तिमीले भन्नु पर्यो नि त। म तिम्रो बुढो छौ, मैले अघि पनि
मैले किन भन्छु? म किन भन्छु? तँ यसरी आरोप लगाउँछस्, तँलाई पैसा किन माग्छु अब?
छोराले बिहे गर्ने बेलामा तैँले किन गरेको भन्नु त?
मैले गरेर खान्छु।
छोराले बिहे गर्ने
छोराले बिहे गर्ने बेला भयो, तैँले किन बिहे गरिस्? तँलाई लाज लागेन? तँलाई योभन्दा अगाडि मैले कसरी गरेर रोकेर राखेको थिएँ? तेरो खुट्टामा ढोगेर रोको हो कि होइन मैले? तेरो खुट्टामा झुन्डेर म रोको हो कि होइन? यसो नगर, मलाई नछोड भनेर मैले कति गरेको थिएँ?
स्कुलमा
तैँले घोप्टी, मैले तँलाई 12 बजी राति आएर तैँले मलाई खाटुँदी लात्तै लात्ताले हानेको हो कि होइन?
मैले
कहाँ जानुभएको थियो भन्दा यहाँ गएको थिइस्, देखिस् रन्डी भन्दै? हँ, तेरै मित्रे, तेरै जेठाजुको भाइ र बुहारी पनि छन् देख्ने, हानेको छुइनँ नभन्, सत्य कुरा बोल।
लाताले हानेको होइन, अस्ति त्यो मान्छेको सामने एक थप्पड हानेको,
तँ मर्नुपर्छ, म पनि मर्नुपर्छ। तैँले झुट बोलेर हरेक आरोप लाएर केही पनि पाउँदैनस्।
तैँले हानेको थप्पड हानेको, अस्ति एक थप्पड हानेको,
त्यो त बाहिर मान्छेले देखे, त्यो त बोलिस् होला। अगाडि कुटेको कहाँ गए? बाटोभरि भाटाले राति राति खेदेको कहाँ गयो भन् त, कहाँ गयो?
एक थप्पड हानेको, एक थप्पड त्यति हानेको छु मैले तिमीलाई।
परतिर असलीको छोरा बहिनीको के अरे असलीको बिहेमा मैले एकछिन बहिनी जा भनेर पठाउँदाखेरि मलाई रातभरि तेरो बहिनी कोसँग पठाइसै रन्डी भनेर हानेको थाहा छ कि छैन?
कुरा नगर, त्यो नभएको कुरा नगर। अब त्यो म
नभएको कुरा त मैले गरेकै छैन के, नभएको कुरा गरेकै छैन।
हेलो, हजुर हजुर सुन्दैछु।
बिरु दाइ, अब
तपाईँले तपाईँको परिवार मिलाउने कि नमिलाउने? एकछिन दिपकजी, तपाईँको छोरोले बिहे गर्ने उमेर भएको रहेछ। छोरोलाई हामीले मिडियामा पनि देखाएको छैनौँ, भिडियोमा पनि देखाएको छैनौँ, उसको पनि इज्जत छ, उसले पनि घर गरी खानुपर्छ। हामीले उनका तपाईँको छोरोको इज्जत र ख्याल गरेका छौँ। छोरोले बिहे गर्ने उमेरमा कान्छी श्रीमती बाटा बाटाबाट लगेर 6 वर्ष अगाडि त्यसरी चाहिँ अर्को घोरले छोरो जन्माउन लाउँदाखेरि कति अत्याचार भयो त्यो 16 वर्षको छोरालाई भन्नु त।
सुन्नु न, तपाईँले त्यो अर्को छोरो मेरो होइन, मैले छोरो रहेनछ भने तपाईँ के गर्नुहुन्छ त्यतिखेर भन्नु त?
त्यो बुढी चाहिँ कसको त? ल पहेँलो भेष लाउने केटी कसको फेसबुकमा अपलोड गरेको? साइलासँग फोटो खिचेको छ, फेसबुकमा अपलोड छ तपाईँको भाइ साइलोसँग।
होइन, मेरो प्रश्न त तपाईँले दिनु, त्यो भोलि मेरो छोरो रहेनछ, त्यो मेरो छोरो होइन रहेछ भने तपाईँले के गर्नुहुन्छ भन्नु त?
बुढी कसको?
बुढी त हो नि, छोरो अर्काको ल्याए पनि डिभोर्स गरे कि बुढी ल्याएको छु भनेर त तैँले भनेको अरे, तेरै भाइ
बुढी चाहिँ कसको? बुढी कसको?
मेरो होइन रहेछ, छोरो मेरो होइन रहेछ भने तपाईँ के गर्नुहुन्छ?
भाउ बुढीले भनेको।
तपाईँ त्यतिखेर भन्नु न।
तपाईँलाई के गर्नु? म तपाईँका सबै आन्द्रा बुढी त्यति बेला निकालेर म पर्दाफास गरिदिन्छु, तपाईँको म भिडियो बनाइदिन्छु, बजाइदिन्छु। होइन भने हो हो भन्ने कुरा यहाँ आइरहेछ। त्यो केटीको फोटो किन अपलोड गरेको फेसबुकमा?
मैले फेसबुकमा कहिले फोटो अपलोड गरेको छैन।
तपाईँको भाइ साइलोसँग किन फोटो खिचे त्यो पहेँलो भेष लाउने केटीले?
पहिलो भेट लाउने किन फोटो खिच्छ भन्दा पनि फोटो जोइन एडिट गरेछ कि तपाईँले आफै हेर्नु न।
कसले एडिट गरेको त लु भन्नु त। यहाँ यत्रो यो तपाईँको हेर्नु, त्यति राम्रो परिवार रहेछ, बाहुनी चुलीमा गयौँ, तपाईँका बुवा आमाले पनि कुरा राखेका छन्, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यति पितृ भएका छन्, छोरोले बे गर्ने उमेरमा अहिले कान्छी स्वास्नी लाएर तपाईँ त्यसरी साउदीमा बसिराख्नु भएको छ, 60 डिग्रीको घाममा तपाईँले दुःख गरिराख्नु भएको छ छोरी छोरा र स्वास्नीको लागि। तपाईँले परिवार मिलाएर राख्न सक्नुहुन्न दिपकजी? लाज हुँदैन देश विदेश घुम्नेलाई?
एडिट गरेको फोटो यो कसले लेखिदिएको अरे सोधिदिनु न।
मैले परिवार मिलाएर नराख्नु खोजेको होइन हो बिरुजी।
यो कसले लेखेको अरे यिनीहरू?
मैले जति तिमी कवितालाई सुन,
त्यो को हो अगाडिको?
त्यसको माथि
मैले जति पहिला दुःख गरी त्यसले मलाई थाहा छ, त्यसले पहिला धेरै दुःख गरी, तर जब मैले अलिअलि कमाउन थालेँ त्यसलाई मैले एउटा कुखुराको चल्लो, एउटा बाख्राको पासो पाल्न नदिएको, दुःख हुन्छ।
यो को हो? रोशन हो, त्यसको भाइ हो। यो फोटो कसले हालिदिएको अरे?
अनि यो केटीले साइलोसँग के गर्यो?
यो फोटो कसले?
4 दिन अगाडि चाहिँ दिपक राउतको चाहिँ यो फेसबुकमा छ यो पहेँलो भेष लाउने केटी।
अहिलेको 4 दिन होइन, डेट यो अर्कैको।
म अहिले फोटो पनि पठाइदिन्छु। अगाडि तपाईँहरूले कहिले यो गरेको हो होइन, डेट अर्कै रहेछ। साइलोसँग यो केटीले किन फोटो खिची? यो को हो?
अनि साइलाले मेरो भाउजू हो तारा भनेर किन सोध्छ, किन भन्छ?
कविताले सोध्दैछ।
हँ, तारा भाउजू मेरो अरे? मेरो भाउजू कुन चाहिँ भाउजू हो?
अनि माइलोले पनि भनेछ, भन भन सोध त।
माइलाले त घरमै छ बुढी ल्याएको, अनि माइलाले भनेको छ तारा भाउजू। त को त्यो तारा भाउजू भनेको? को कतिजना छ? दिपक चाहिँ कतिजना छ? कुन चाहिँ दिपकसँग बोल्दैछु म अहिले?
दीपक मैले
होइन, राउत छ, शक्तिमान राउतको छोरो को?
राउत चाहिँ कुन राउत भन्नु न
गोविन्द रोशनको दाजु को?
अब शक्तिमान को अब को तिमी आफै जान्दै गर ससुरा बाउ शक्तिमान तिमी अब के हो बाउ के
के ससुरा बाउ? कुनको ससुरा बाउ? मेरो ससुरा बाउ भए त मेरो बुढो घरमा हुन्छ, मेरो साथमा हुन्छ मेरो बुढो, दुनियाँका स्वास्नी लिएर हिँड्दैन।
ए होइन भने तिम्रो अब त्यो तिमीलाई त्यो चाहनै त्यसो तिम्रो मन भने तिमी के गर्नु ड्युटीको त्यो
ससुरो बाउ शक्तिमान पनि भन्नु भएन मैले, किरा पर मर्न बितेको।
दिपकजी, तपाईँले यो परिवारलाई मिलाउने कि तपाईँ छुट्याउने?
अब के गर्छस्?
परिवार मिलाएर राख्ने कि छोरो ड्युटी स्युटीको कुरा नगर्नु, फाइनल कुरा गर्नु।
अब के भयो त्यति नै मेरो ड्युटी।
हामी पनि तपाईँसँग बोलिराख्न सक्दैनौँ। त्यो 16 वर्ष 15-16 वर्षको छोरो भएछ, त्यो छोरोको भविष्यप्रति तपाईँलाई चिन्ता छैन? उता जानु ल,
एउटा कुरो विरुद्धै अब म एउटा कुरो भनौँ तपाईँलाई,
यो दिपक राउत को?
भनौँ ल, फाइनल कुरा गरौँ।
यहाँ सोधिनु, दिपक राउत यहाँ छैन।
हामी रामे श्यामे गोरे केही जान्दैनौँ, प्रमाणसहित आउनु भने तपाईँको पनि कुरा राखिदिन्छौँ, बजाइदिन्छौँ।
छोरोको लागि छोरोको लागि भविष्य नभए हिजो अस्ति स्कुल लाग्ने बेलामा त्यहाँबाट पैसा घरमा नलिने भएपछि मैले स्कुलमा हालिदिन्छु पैसा भने तल हाम्रो बोर्डिङ स्कुलमा
अनि पैसा हालिदिनु भयो?
तोयानाथ भट्टराईलाई।
पैसा हालिदिनु भयो?
अनि सुन्नु, त्यहाँ तोयानाथ सरलाई गएर सोध्नु, कोही स्कुल नानीलाई यहाँ नपठाउने अरे, केही गरेर नपठाउने अरे, माथिबाट मलाई भएन मलाई मिडिया लाउँछु भनेर माथि कविताले थर्काई, अब भएन भाइ पैसा त नहाल्नु भने मैले स्कुलमा पैसा हालिदिन्छु, मलाई 10 पास मैले बोर्डिङबाट पढाउँछु, मेरो नानीले मैले नपढे पनि दुःख गरेँ भने चाहिँ मैले त्यतिखेर पनि भनेको।
के भने अनि उताबाट के आयो कुरो? कविताले के भने?
कविताले मेरो नानीको लागि त्यहाँ स्कुलै लाउँदिनँ, म सरकारी स्कुल लाउँछु भनेर, तर स्कुलै नपठाएपछि तोयानाथ
हो कविता भने के हो?
स्कुल लाउँदिनँ होइन, पैसा चाहिँ पठा भनेको थियो कि थिएन?
सरलाई गएर
म जान्दिनँ, मेरो छोरो तँ रन्डी जहाँसुकै मर, मेरो छोरो म पढाउँछु भन्दाखेरि पढाएर देखा न त, पढा भनेको हो कि होइन?
तिमीले मलाई पैसा तोयानाथ सरलाई सोध न, तोयानाथ सरलाई तल तोया
हँ, पढा भनेको हो कि?
सरलाई सोध।
तोया सर मेरो बाउ होइन, म किन सोध्छु? मलाई त पैसा चाहियो भन, मलाई म पढाउन सक्दिनँ भने मैले निकाल्ने छोरो।
हो, मैले यति पनि भने, यति पनि भने बिरुजी, मैले नानीको लागि मलाई 15 दिनसम्म कसैले सर्टिफिकेट नदिनु ल भने मैले 15
छोरो छ त सोध्ने, किन तोया सर? छोरो छैन? होइन, छोरो छ कि छैन? तोया सर किन चाहियो? छोरो छ कि छैन? हो, त्यही रोकेर यसपालि छोरो पढ्न 9 पनि पढ्न पाएको छैन, 2-3 महिना स्कुल जान दिएको छैन।
मैले सर्टिफिकेट नदिनु मलाई स्कुल त्यहीँ मैले बोर्डिङ पढाउँछु भने त्यतिखेर पनि।
फाइनल कुरा गरौँ ल अब। दिपकजी, हामी फाइनल कुरा गर्छौँ तपाईँसँग है, तपाईँसँग फाइनल गर्छौँ। तपाईँले तपाईँको कवितालाई कस्तो अधिकार दिनुहुन्छ र छोरालाई कस्तो अधिकार दिनुहुन्छ? अब कान्छी स्वास्नी त तपाईँले ल्याउनु भएको छ, त्यो छोरा मेरो होइन भने के गर्छस् पनि भनेर तपाईँले मलाई चाहिँ प्रश्न पनि गर्नुभएको छ। स्वास्नी त कान्छी ल्याएकै हो रहेछ। कविता र तपाईँको 15 वर्षको छोरालाई कस्तो अधिकार दिने अब तपाईँले यहाँदेखि पछाडि?
अधिकार कस्तो? छोरो मैले जे गर्छु म पढाउने, छोरो जहाँ बसेर पढ्छु भन्दा म त्यहीँ पढाउने हो।
पढाउनु चाहिँ पढा न, पढाउन चाहिँ पढा के
कवितालाई कस्तो अधिकार दिने?
छोरालाई
कहिलेदेखि गरेको?
कवितालाई कस्तो अधिकार दिने? यो पछाडि अर्काकी छोरी हो, बाटोबाट टिपेर ल्याएको होइन होला।
कवितालाई त मेरो बुढी नै कविता हो। कवितालाई त कस्तो मसँग राम्रो बोल्नु पर्यो, डिभोर्स म मरे कट्टै दिँदिनँ।
कान्छीलाई कहाँ राख्ने?
तँलाई म राम्रो बोल्दिनँ, न तँसँग नराम्रो बोल्नु छ न के गर्नु छ। तैँले कतिवटा स्वास्नी डुलाएर हिँडेको छस् र ती स्वास्नीसँग म तेरो दुनियाँभर स्वास्नीसँग मिलेर बस्ने होइन।
म त्यो भनेपछि कवितालाई उसले राम्रो बोल्नु पर्यो, मान्छे
बाँकी कुरा गर, के गर्छस्? तेरो स्वास्नीहरूसँग दसवटीसँग त्यो म मिलेर तेरो लात्ती खाएर तेरो नोकर गर्न बस्ने होइन। बाँकी कुरा के गर्छस् त्यो भन्।
होइन भने अब त्यो आफ्नो खुसीले हिँड्दा त पहिलादेखि डिभोर्स डिभोर्स भनेको छ, आफ्नो खुसीले के गर्छौ त्यही गर।
म मेरो खुसी होइन, मलाई मेरो खुसीले हिँड होइन, मलाई भन्नु पर्यो के गर्ने। म दिदी स्वास्नी ल्याइसकेको छ, म मिलेर बस्न सक्दिनँ, बाँकी कुरा के गर्ने?
तिमीलाई त म डिभोर्स दिन्छु, घरमा बस्नु घरमा बस्नु, नानीलाई म जहाँ भन्यो त्यहाँ होस्टेलमा राखेर पनि पढाउँछु म नानीको लागि, तिमीलाई म डिभोर्स दिँदिनँ।
कान्छी श्रीमतीलाई के गर्छौ दिपक?
श्रीमती भएपछि श्रीमती हो, प्रमाण हुनुपर्ने। श्रीमती मात्रै भनेर एक दिन बोल्दैमा श्रीमती हुन्छ, दुई दिन बोल्दैमा, दुई दिन हाँस्दैमा श्रीमती हुन्छ।
बोल्न त बोलेको रहेछ नि त, सबुती त आफै भयो नि, आफै धामी आफै बोक्सी गर्ने।
अब बोल्न त तपाईँसँग बोलिरहेको छु, तपाईँ मेरो दोस्ती भयो, कोसँग बोल त्यो दोस्ती हुन्छ त्यस्तो?
फोटो किन अपलोड गरेको फेसबुकमा बुढी भनेर?
तपाईँले मेरो फेसबुकको प्रोफाइल खोजेर हाल्नु त, अहिले भर्खरै मैले अपलोड गरेको छ भने।
तपाईँले अगाडि अगाडि डिलिट गरिसक्नु भएको छ, कवितालाई पनि थर्काएको रहेछ, माइलोले पनि भनिरहेछ, तपाईँको माइलोले पनि बोलेको प्रमाण सुन्नु ल।
हालेको दिन हालेको थियो नि, अहिले भर्खर किन? प्रमाणसँगै छ त, सबै छ।
मान्छे देखेर पनि आएका छन् दिपकको बुढी यही हो भनेर। नानी पुर्याउन गएको, स्कुलबाट फर्किँदै गरेको ती बानेश्वर कि कहाँ रे बसेका यिनीहरू, माछा पोखरी कि कहाँ, त्यहाँ एउटा बहिनीले बोलेको छ, त्यो देख्ने सबुतीहरू पनि आएको छ।
माछा पोखरी। सुभाषसँग के खोज्नु बाजेको? सुभाषसँग बाज्ने के काम के थियो? सुभाषसँग बुढी थिएन भने त्यसलाई त्यो सुभाषले त्यो डिस्केस त्यो केटीसँग तारासँग सुभाष डिस्केस पर्दा त्योसँग बाज्नु पर्ने के थियो आवश्यकता? सुभाषसँग किन बाजेको?
त्यो तारा भन्ने केटी को हो दिपक? तारा को हो? तारा गुरागाई को हो? तारा गुरागाई भन्ने केटी को हो?
तारा त गुरागाई केटी म चिन्दिनँ को हो।
अनि फेसबुकमा नि साइलासँग किन फोटो खिचेको?
साइलासँग फोटो खिचेर त कोही दिदी भाइ हुन सक्छन्, दिदी त्यो कोही सम्बन्ध गरेर बस्न सक्छन् तपाईँलाई।
दिदी भाइ त दिदी हुन्छ त, भाउजू देवर हुँदैन त।
अनि त्यो
भाउजू देवर दिदीलाई भाउजू भनिन्छ? दिदीलाई भाउजू भनिन्छ?
मेरो तारा मेरो बुढी भने त तिमी को हो?
कुन धर्ममा हो दिदीलाई भाउजू भन्ने, माइतीलाई बुढा भन्दाउने? कुन हो धर्म यो?
तिमी को हो? तारा मेरो बुढी भयो, तिमी चाहिँ को हो?
मलाई कुन त को बनाएर ल्याएको थिइस् अनि तारा लगेस् बुढी?
यही मुख छाडेकोले गर्दाखेरि मलाई तिमीसँग धेरै रिस उठ्छ अहिले पनि।
मुख छाडेको के गर्नु त? तँलाई ढोगेको थिएँ मैले ढोग्ने बेलामा, अब किन छाड्दिनँ?
दिपकजी
स्वास्नी त डुलाएर ल्याइसकेको छ, अब के गर्नु छ मैले?
तिमीले कहिले म झोला बोकेर विदेशबाट झोला बोकेर घरमा आउँदा तातो पानी नदिने र ढोक्ने तातो पानी, म भोकै सुतेको छु त्यहाँ,
कुन दिन भोकै सुतेको छस्? कुन दिन मैले पानी चिया सारेर
तपाईँलाई यिनले मार्ने प्रयास पनि गर्यो।
सुतेको छु त्यहाँ।
मलाई घाँटी, तँलाई विदेशबाट आएको रात चाहिँ मलाई घाँटी नाकेको हो कि होइन? 9 बजी राति तैँले अनि छोराले मान्छे बोलाउँ भन्दाखेरि तैँले छोडेको हो कि होइन? मैले यहाँ फोन खोजेको भनेर।
कुरा तपाईँको त्यो त्यही कुरा गलत हो।
त्यही कुरा गलत। छोरो छ कि छैन? मेरो घाँटी न्याकेको र छोराले निकालेको, छोरो उठेर मान्छे म अधिकारी भिनाजु बोलाउँ भन्दाखेरि फोन खोजेको, चुप लागेर सुत भनेको भनेर छोरालाई कराएको हो कि होइन?
छोरो त मैले घाँटी थिच्नु कहिले न्याएँ?
हँ, भएको कुरा पनि धेरै गर्नु बाँकी छ।
ल नभएको कति धेरै धेरै सुत्त भनेपछि यस्तो हुँदो रहेछ।
मैले त भएको कुरा पनि एउटा एउटा मात्रै निकालेको छु।
दिपकजी कार्यक्रमको अन्तिममा छौँ, तपाईँले यी कविता राउतलाई पनि तपाईँले अर्काकी छोरीचेली हो बिहे गरेर ल्याउनु भएको छ, कसरी बिहे भयो त्यो हामी जान्दैनौँ।
कति
तपाईँको परिवार मिलाएर राख्नुलाई भर्सक, तपाईँको 15 वर्षको छोरो छ, हुर्किसकेको छ, बुहारी ल्याउने उमेरको छ। छोराले बिहे गर्ने बेलामा तपाईँ बिहे गरेर तमास गर्दै नहिँड्नु होला। तपाईँले यी तपाईँकी कवितालाई कस्तो थियो अगाडिको सम्बन्ध त्यसरी नै नजिक सम्बन्ध बनाउनु होला भर्सक। तपाईँहरूको यो परिवार नछुटोस्, हामी नछुटोस् भन्न चाहन्छौँ, हामीले छुटाउन चाहेका होइनौँ दिपकजी। र तपाईँको ती कान्छी तारा भन्ने केटीलाई तपाईँले 2-4 दिन बोलेका छु, त्यो छोरो मेरो होइन भने के गर्छस् भनेर तपाईँले मलाई मसँग न्यु पनि खोज्नु भएको छ। ती प्रमाणीहरू सबै सबुती तपाईँसँग रहेछ। तपाईँले यो कवितालाई त्यतिकै फ्याल्नु हुँदैन र त्यो अर्की कान्छीलाई पनि बिहे गरेको हो भने त्यसलाई पनि तपाईँले अधिकार दिनुपर्छ र दुवैजनालाई चाहिँ बराबरी अधिकार दिनुपर्छ। कति कमाउनु भएको छ दुवैजनालाई बाँडिदिनु होला। तपाईँले डिभोर्स गरे पनि उसलाई कवितालाई अंशसहितको डिभोर्स दिनुहोला।
आजभन्दा सुन्नु, यो आजभन्दा एक वर्ष पहिला कमाएको पैसा कवितालाई दिएको छ, कविताले के गरेछ मलाई थाहा छैन।
कति कमाएर दिनुभएको छ कवितालाई? कविता कति दिएको छ?
कमाएको भन्दा बुढीलाई हिसाब हुँदैन। मैले त्यो 2 लाख रुपियाँ पैसा
बुढीलाई हुँदैन होइन, कुरो किन हिसाब चाहियो हो, यही पैसाको हिसाब लागेको छ। त्यो घर कहाँदेखि आयो, घरको जग्गा कहाँदेखि आयो, कति कमाएको थियो, ती साउहरू यहीँ म साउहरू सबै भेला गरेर ल्याउँछु, कति ऋण खाएर हिँडेको थियो, विदेश जान्छु भन्दै काठमाडौँ गएर 3 महिना 2 महिना 1 महिना 15 दिन लुक्दै मेन पावर भागो भन्दै पैसा लगेर कहाँ लगेको छ र ऋण तिरेको छ।
मैले लिएर आएँ। अब मैले बोल्न नदिनु न, म गरेको काम मलाई बोलिसक्न
1 वर्ष अगाडि कमाएको पैसा दिएको छु होइन, मलाई अब पैसा चाहिन्छ, मलाई पैसा पनि चाहिन्छ, डिभोर्स पनि चाहिन्छ, अंश पनि
नदिनु,
घर पनि चाहियो।
चाहिन्छ, घर पनि चाहिन्छ, मलाई डिभोर्स पनि चाहियो, घर पनि चाहियो, पैसा पनि चाहियो, 10 लाख 10 लाख पैसा पनि चाहियो।
बोल्न मलाई बोल्न दिने कि नदिने हौ? बोल्न दिने कि नदिने?
के
मलाई बोल्न दिने कि नदिने?
होइन, बोल्न कति बोल्ने, त्यो डिसिजन मागिराखेको छ त अघिदेखि 2 घन्टा भयो, कति बोल्ने?
आजभन्दा योभन्दा पहिला कतारमा बसेको पैसा ऋण तिरे, साउदी बसेको 7 वर्ष, मैले 7 वर्ष पठाउँदा 2 लाख रुपियाँ पैसा मैले लिएर आएँ। त्योभन्दा पैसा कतिको दोकान गरेको थियो मलाई थाहा छैन, दोकान कस्तो चल्दैछ
7 वर्ष कि 7 महिना साउदी बसेको, 7 वर्ष कि 7 महिना साउदी बसेको
अन्तिममा मलाई के दिने भनेर सोधा त, लास्ट कुरा गरौँ फाइनल।
घरमा दोकान राख्दै गाडी
दिपकजी, दिपकजी फाइनल कुरा गर्नु त।
स्कुटी हिँडेर उसलाई
तपाईँको श्रीमती कविताले भन्दैछिन् डिभोर्स पनि चाहियो, 10 लाख पैसा चाहियो, जग्गा घर चाहियो भन्दैछिन्, अंशसहितको मुद्दा हाल्छु म भन्दैछिन्।
10 लाख होइन, अब मसँग त मलाई मुद्दा हालोस् न।
अन्तिममा के गर्ने?
अब मसँग त मैले पनि यहाँको प्रमाण हो, त्यतिको लागि म साउदी आएको, मसँग त प्रमाण, मैले कति पैसा पठाएको छु, मसँग उसले मुद्दा हालो, 10 लाख होइन, मैले कति खोज्नु पर्ने त्यतिको खोज्छु।
हो, त्यही चाहियो मलाई, हो त्यही चाहियो, त्यही चाहियो।
अब उसले मुद्दा भनेको दिवस त पाउँदैन, लु दिवस त मरेको
तैँले अस्ति पनि भनेको छस् कि म ब्याङ्कमा बनाएर ल्याएर पनि तँलाई जे पनि गर्न सक्छु भनेर, कुन चाहिँ ब्याङ्कले बनाएर निकाल्दो रहेछ हेर्छु म।
दिवस त मैले भनेको तेरो पनि अदालतमा मुद्दा हाल,
नेपालमा पनि ब्याङ्क छन्, पैसा आएको ठाउँ पनि हुन्छ।
अदालतमा मुद्दा हाल भनेको सबै छ।
भइगयो, लिएर आइज न, चाहिएन अरू त कुरो किन, त्यो पैसा कति पठाएको छु र कहाँ कहाँ के के गरेको रहेछ हो त्यो लिएर आइज यहाँ।
थाहा दिएर यो दिएर त्यो सबै कुरा गलत हो कि त्यो छोरी मान्छेले यसपालि आँसु बगाउँदा त छोरी मान्छेको पछाडि कुद्न पनि एउटा गलत हुँदो रहेछ। मैले पनि अहिले थाहा पाएँ, अरू मिडियामा पनि हेर्थेँ, छोरी मान्छे किन यसरी आँसु बगाउँछन् भने त यो सबै गलत रहेछ।
आँसु बगाएको छैन, आँसु हेरिराख त्यहाँ भिडियोमा, आँसु बगाउनु पनि छैन त, अपराधीको लागि आँसु बगाउनु छैन। भन् के गर्छस् त्यति मात्रै भन्।
छैन भने मेरो यहाँनिर अब ड्युटीको टाइम पनि बित्यो, त्यस्तै हो।
ड्युटी स्युटी भोलि गर न ड्युटी, तँलाई के को ड्युटी चाहियो? मलाई पैसा त दिएको छैन, बुढीलाई छोराछोरीलाई पैसा चाहिएको छैन भने कुन चाहिँ ड्युटी?
भोलिभन्दा पर्सि त्यति सजिलो
काठमाडौँमा बसेको छस् अनि ड्युटी भन्दा हुन्छ?
हुन्छ नि।
काठमाडौँमा बसेर ड्युटी ड्युटी गर्दा हुन्छ? ड्युटीको टाइम त एउटा पो हुन्छ त, 1 बजी ड्युटी भनेको अहिलेसम्म ड्युटी।
फाइनल गरौँ। दिपकजी, तपाईँसँग हामी फाइनल कुरा गर्छौँ, तपाईँसँग हामी भिडियो च्याटमा पनि कुराकानी गर्छौँ। तपाईँको साउदी मलाई एकताल देखाइदिनु होला कहाँ हुनुहुन्छ होइन। अनि तपाईँले भन्नु होला कि यहाँ कविताले अधिकार मागिरहेछ, त्यो दिनु सक्नुहुन्छ कि हुन्न? तपाईँले डिभोर्स सहितको अंश मुद्दा अनि 10 लाख पैसा।
मैले सिधा मागेको थिएँ पहिला।
कवितालाई
पैसाको कुरामा त उसले डिभोर्समा मलाई अदालतमा हालोस् न, उसले कति दिनुपर्ने हुन्छ अनि मलाई थाहा छ, हाल्नुहोस्, मैले त्यही भनिरहेको छु त। तर डिभोर्स त म दिँदिनँ।
तपाईँको छोरा त्यतिकै हुर्काइदियो विदेश बस्दाखेरि?
तपाईँ मेरो घरको बारेमा तपाईँले कति जान्नुहुन्छ विरुद्ध?
तपाईँको बारेमा म धेरै जानिसकेर आएको छु होइन। अब बाँकी कुरा तपाईँले बुझाउनु होला तपाईँको छरछिमेकी श्रीमतीलाई, अनि अदालतमा गएर बिरुदाईलाई तपाईँले नसुनाउनु होला, सुनिसकेको छु। तपाईँले कस्तो हैसियतले बोल्नुभयो अघि भनेर तपाईँले त्यो कुरा गर्नुभएको छ, मलाई तपाईँले धम्क्याउनु भएको छ। बिरुलाई धम्क्याउने हो बिरु लिम्बूलाई?
बिरुलीलाई धम्काउनु भन्दा पनि एक पक्ष भिडियो किन हाल्नु
एक पक्ष होइन दुई पक्षै आउँछ। तपाईँको बाउ बराजे सबै आमा सबै बोलेको भिडियो भरेदेखि खनाउँदैछु, हेर्नु,
हो, त्यो हाल्नु त अनि मात्रै रमाइलो हुन्छ।
सबैतिरको हाल्दैछु।
तर
मलाई धम्की दिने कि नदिने? यहाँ तपाईँ त आउनुहुन्छ होला नि नेपालमा, म त्यति बेला के गरौँ? मलाई धम्की दिने मान्छेलाई त्यति बेला के गरौँ म? ल भन्नु त।
धम्की के धम्की, मैले के धम्की गरेँ?
त किन कुच्चस बुढाबुढीको भिडियो खिच्नु भनेर भनेको? धम्क्याउने काम छ तपाईँको? मेरो अधिकारको कुरा हो। मलाई बोलाउँछ, मलाई बोलाएपछि म जान नपाउनु? तपाईँ को त्यहाँ बसेर मलाई धम्की दिने?
तपाईँको सब
मलाई बोलाउँछ, मलाई त मेरो टाइम मलाई किनेर लान्छ, गाडी लिएर आउँछ, कार लिएर आउँछ, हवाईजहाज रिजर्भ गरेर आउँछ मलाई, म जाँदिनँ। पीडितको कुरा म सुन्छु त, सुन्छु, म सुन्छु, जान्छु, सुनाउँछु, त्यतिकै म जान्छु, म त्यतिकै गएको छु। बिरु लिम्बू त्यतिकै जाँदैन, बुझ्यौ? किन धम्की दिएको अघि? बुढाबुढीको मात्रै होइन, तपाईँको म आन्द्रा बुढी सबै पर्दाफास गरिदिन्छु। न्यु नखोज्नु बिरु लिम्बूसँग।
ल ल ल ल ल गर्नु,
धम्की दिने कि नदिने? अबदेखि धम्की दिने नदिने?
ल गर्नु, पर्दाफास गर्नु।
धम्की दिने कि नदिने?
मेरो अब खाना खाने टाइम सकियो, अब त्यहाँ तपाईँसँग बोलेर अब हुँदैन, अब रुम छोडेपछि सकियो होइन।
फाइनल कुरा गरौँ ल।
फाइनल कुरा चाहिँ चाहियो क्या, फाइनल कुरा के गर्ने?
गर्ने के?
तिमीलाई डिभोर्स मरे हुँदैन, नानीलाई दिएन
मलाई डिभोर्स पनि चाहियो, अंश पनि चाहियो, पैसा पनि चाहियो। के गर्ने? कहिले दिने? कहिले दिने?
पाइहाल्छ।
मैले अहिले यहाँनिर मेरो घरमा भात खाने चामल छैन, 1 रुपियाँ पैसा छैन। मलाई अंश पनि चाहियो, पैसा पनि चाहियो, घर पनि हो, घर पनि चाहियो, सबै चाहियो, डिभोर्स पनि चाहियो।
पैसा छैन भन्दा कुन चाहिँ पत्याउँछ?
कविताजी, तपाईँको श्रीमानले म डिभोर्स पनि दिन्न, मेरै श्रीमती हो, कान्छी ल्याएकै छुइनँ मैले भनेर भन्छ।
ल्याएको छ त सर, सबै यत्रो प्रमाण छ। अब डिभोर्स पनि दिन्न, मेरो श्रीमती भनेर भयो त के हेरेको हुनु पर्यो अहिलेसम्म? 1 महिना, 2 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष नै भएको थियो भने पनि के 3 वर्ष? मैले अहिले 10 वर्ष भइसक्यो मैले खोजेको थिइनँ, अहिलेसम्म बसेको थिएँ। मैले खोज्दिनँ, लु गरौँ न त खाउँ भनेर पैसा गरेँ, हरेक थोक खर्च पठाएर गरेर पठाएको पनि गरेको पनि दुनियाँका खेतहरू अध्या गरेर मान्छेको ऋणहरू तिरेर ऋणहरू चलाएर हरेक त सारा नेपाल हुँदी कति कति ऋण चलाएर म विदेश जान्छु भन्दै काठमाडौँ जाँदै बस्दै गर्ने, फोन गरेर कान्छा श्रीमतीसँगै होला नि अब त्यतिखेर होइन।
कान्छी श्रीमतीसँग बस्यो होला होइन? ठिक छ, तपाईँले न्याय नपाउन्जेलसम्म बिरु लिम्बूले सपोर्ट गर्नेछ होइन?
अनि
तपाईँले डिभोर्स पनि माग्नुहोला, अंशसहितको डिभोर्स माग्नुहोला, घर कति छ, कमाएको जग्गा कति छ होइन, सबै माग्नुहोला है।
मलाई अंश पनि चाहियो। अब उसले न्यु खोजे अनुसार मैले सिधा भनेको थिएँ।
अंशसहितको मुद्दा हाल्न तपाईँले पाउनुहुन्छ कानुनमा त है। घर त छोडेर जानुभएको छैन नि अहिलेसम्म, तपाईँले छोरै पालेर बस्नुभएको छ नि दिपकको होइन?
छैन, छैन, छोरो पालिराखेको छु। हजुर,
डिभोर्स गर्दा पनि त्यो प्रक्रिया छन्, कानुनी बाटोहरू प्रशस्तै छन्। हामी पनि तपाईँलाई जिल्ला अदालत इलामसम्म जानको लागि हामी सपोर्ट गर्छौँ र वकिलहरूसँग समक्ष जानको लागि तपाईँलाई हामी सपोर्ट गर्छौँ, तपाईँलाई न्याय दिलाउनेछौँ है। समय दिनुभयो, धन्यवाद यहाँलाई है, thank you. हाम्रो होल टिमलाई के भन्ने कविता अन्तिममा?
धन्यवाद बिरु दाईको टिमलाई होइन, यसरी नै सपोर्ट गरिदिनु होला। हेर्नु अब म त साँच्ची भन्नु भने एक्का नै छु, एक्लो बनाइराखेको छ सबैले होइन। अब भएर सबै देखेर पनि अब हेर्नु अब हरेक थोक लगाइराखेको छ होइन, साथ दिनु होला त्यही भन्न छु।
ठिक छ, टेन्सन नमानी बस्नु होइन। हुन्छ, हामी सकेको सहयोग गर्छौँ है। ल, thank you, समय दिनुभयो।
हजुर, धन्यवाद। हजुर,
अन्तिम तपाईँलाई फलोअपसम्म तपाईँलाई सपोर्ट गर्नेछौँ है।
हुन्छ।
Okay, bye.